भने यहाँ यतिसम्म मानव परेको छ भने यो के बुझ्नु पर्यो, ग्राफिकल रिप्रेजेन्टेसन हो। जस्तै फेरि हेर्नु त 0 to 10 हो है, यो 10 to 20 भयो भने यो भनेको 6 नम्बरसम्म परेको छ भने यसको ग्राफ यस्तो हुन्छ, हो कि होइन? हुन्छ। त्यसकारण के बुझ्नु पर्यो भने ग्राफिकल रिप्रेजेन्टेसन भन्ने बित्तिकै हामीले ग्राफमा सो गर्ने, तर ग्राफमा सो गरेको तपाईँहरूलाई क्वेसन सोध्दैन, यसरी बुझ्नु होला। कहीँ कतै भुलचुकले आयो भने आयो, नभए आउँदैन, ठिक छ? बुझ्नुभयो सबैजना? बुझ्नुभयो? यो हाम्रो क्लियर भयो?
Yes sir.
Yes sir.
Clear भयो? ओके, ल म अगाडि बढ्छु।
Yes sir.
ब्रिज कोर्स, अब त्यसपछि हामी ओके, यो रेन्जको बारेमा हेरौँ।
Excuse me sir.
ल भनौँ
सर, हामीले क्लासमा पढ्दाखेरि त्यो डोमेनको बारेमा पनि अलि पढेको थिएँ। डोमेन रेन्ज सँगै पढेको थिएँ हामी।
के को बारेमा?
डोमेन र रेन्ज भन्ने हामी पढेको थियौँ ट्यानमै।
ए हुन्छ। यहाँ भनेको यस्तो हो, हाम्रो यहाँ भनेको सर्टेन टपिक्स भनेको तपाईँहरूले कसरी सोध्छन्, कस्तो बनेको त्यसो तरिकाले हाम्रो यो संस्थाले इजी my लर्निङले बनाएको त्यो सिलेबस हो, प्रायः जसो त्यसोबाट सोधिन्छ भनेर नै सबै क्वेसनलाई अध्ययन गरेर अलि विस्तृत रूपमा जानकारी राखेर कसरी सोधेको छ भनेर यो बनाइएको हो, ठिक छ? त्यसै अनुरूपले यो दिएको हो, ठिक छ?
हजुर। हजुर। हजुर।
नभए डोमेन र रेन्जको बारेमा पनि पढ्न सकिन्छ, तर यसमा भनेको एक्चुअल रेन्जको बारेमा मात्रै हेरौँ, हुन्छ?
Okay okay sir.
त्यो त फङ्सनमा हुन्छ नि।
ओके ल, होइन उहाँले भनेको डोमेन रेन्ज हुन्छ। अब डोमेन रेन्ज त हामी पढ्दाखेरि त्यसै फङ्सनमै पढेको हो, तर उहाँले भनिसक्नुभयो, त्यस कारण मैले बोल्नु पर्ने हो, ठिक छ? ओके ल हेरौँ, रेन्ज भनेको के हो भने, ल एकचोटि पढ्नु सबैजना। Range is the measure of the spread or dispersion of a set of data values. It gives you a quick sense of how spread out of values. Definition भनेको कसरी गर्न सकिन्छ भने the range is calculated as, हामीले भर्छौँ भने रेन्ज कसरी निकाल्छौँ, रेन्ज निकाल्दाखेरि maximum value minus minimum value हुन्छ भनेर बुझ्नु पर्यो। मानव कुनै डाटा दिएको छ, त्यो डाटामा हेर्दाखेरि सुरुमा त्यसको एनालाइसिस गर्छौँ, हामी एनालाइसिस गर्छौँ। एनालाइसिस गरिसकेपछि त्यसमध्ये कुन कुन डाटाहरू त्यसमा एनालाइसिस गरेपछि कुन भ्यालु भनेको सबभन्दा ठुलो हो, कुन भ्यालु भनेको सबभन्दा सानो हो, ठिक छ? त्यसरी गरेर ठुलोबाट सानो घटायो भने आउने भ्यालु भनेको त्यो रेन्ज हुन्छ, ठिक छ? ठिक छ नि? ओके ल, अब यसपछि एउटा इक्जाम्पलमा पहिले हेरौँ।
Yes sir.
कन्सिडर the data 915 यसरी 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 लेखेको छ। The maximum value भनेको यसको कति रहेको छ, यो भनेको यहाँ 2 हो है, कोमा। म्याक्सिमम भ्यालु भनेको मिस्टेक 21 21 है, यो भनेको 21 हो maximum value. Okay, maximum value कति रहेको छ, 21 रहेको छ। सबभन्दा लोवेस्ट भ्यालु भनेको यसैमा हेर्दाखेरि यो भनेको 4 रहेको छ। अब रिपिटेड फर्ममा पनि आएको छ भने 4, त्यहाँ बुझ्नु पर्यो भने 4 भनेको एउटै टर्म हुन्छ, त्यसकारण 4 लेखियो। रेन्ज इक्वल टु 17 हुनुभयो, ठिक छ। की पोइन्ट्समा पहिले हेरौँ। It is easy to calculate and understand भनेको छ, सजिलो। It is sensitive outliers because it only consider two extreme values. यसलाई जम्मा दुईवटा भ्यालुलाई कन्सिडर गरेर मात्रै निकाल्ने गरिन्छ। It does not provide information about the distributions of values between the minimum or maximum value भनेको छ। ओके, अब हेर्नुहोस् त यसको बारेमा तपाईहरुलाई यो राम्ररी हेर्नु होला, यो भनेको कहिलेकाहीँ तपाईहरुले सोध्छन्, ठिक छ। सोध्यो भने यसरी निकाल्नु पर्यो। अब स्टेप के हो भने steps to calculate the range in a discrete series भनेको छ। सेरिज भनेको जम्मा हामीले पढ्नु पर्ने जम्मा तीनवटा सेरिजको बारेमा, एउटा भनेको इन्डिभिजुअल सेरिजको बारेमा, अर्को भनेको डिस्क्रिट सेरिजको बारेमा, अर्को भनेको हामी के को बारे पढ्छौँ, कन्टिन्युस सेरिजको बारेमा।
Continuous class.
ओके, त यो डिस्क्रिट सिरिजको कुरा गर्दाखेरि सुरुमा के भनेको छ, identify the smallest and largest data values भनेको छ। इग्नोरिङ the frequency भनेको छ। फ्रिक्वेन्सी भनेको कस्तो हो? डिस्क्रिट सिरिज मानौ एक्स दिएको छ, अर्को भनेको एफ दिएको छ। यो ठाउँमा यहाँ 2 दिएको छ, यो 4 दिएको छ, यहाँ 8 दिएको छ, यहाँ 12 दिएको छ, यो ठाउँमा 10 दिएको छ। 2 भनेको रिपिटेड, फ्रिक्वेन्सीले के डिनोटेड गर्ने गरिन्छ? रिपिटेडलाई डिनोट गर्छ। 1 times, 3 times, 4 times, 2 times, 1 times दिएको छ। सबभन्दा रिपिटेड भनेको 4 टाइम्स रिपिटेड भनेको 8लाई काउन्टिङ गरिन्छ, 8 हो कि होइन? तर त्यसरी होइन, यो फ्रिक्वेन्सीलाई हामीले के गर्नु पर्यो भने इग्नोर गर्नु पर्यो, त्यसलाई हेर्दा हेर्दा नि नहेर्ने। यो एक्समा जुन भ्यालु दिएको छ, एक्समा दिएको भ्यालु मध्ये सबभन्दा ठुलो कुन भ्यालु रहेको छ? 12 रहेको छ, 12, ठिक छ। सबभन्दा सानो भ्यालु कुन रहेको छ? 2 रहेको छ, 2 रहेको छ, 2। देयरफोर हामीले निकाल्दाखेरि के कसरी गर्छौँ भने 12 minus 2 is equal to 10 हुन्छ। This is actual answer. Okay, बुझ्नुभयो सबैजना?
हजुर Sir.
Yes.
Yes, sir.
Yes.
अगाडि बढौँ।
हो।
Yes, sir.
Okay, अब तपाईँहरूले के बुझ्नु पर्यो भने अर्को भनेको steps to calculate the range in a discrete series भनेको छ। रेन्ज डिस्क्रिट सिरिजको बारेमा हेर्नुहोस्, to calculate range discrete series. Okay, यो ठाउँमा हामी कन्टिन्युस सिरिजको बारेमा, यो भनेको कन्टिन्युस सिरिजको बारेमा, कन्टिन्युस सिरिजको बारेमा हेरौँ। कन्टिन्युस सिरिजमा पनि सेम, मानौ यो प्लेसमा यो भनेको एक्स हो, अर्को भनेको एफ। 0 to 10 दिएको छ, 10 to 20 दिएको छ, 20 to 30 दिएको छ, 30 to 40 लेखेको छ। Am I right? यो भनेको 1 दिएको छ, यो 2 दिएको छ, यो 8 दिएको छ, यो 7 मानौ दिएको छ।
Yes sir.
यसले केही कुरामा फरक पार्दैन, फ्रिक्वेन्सीले कुनै कुरामा फरक पार्दैन। फरक के कसले पार्छ भने यो भ्यालु भनेको कुनबाट सुरु भयो, जिरोबाट सुरु भयो भनेको 40मा एन्ड भयो। ओके, त सबभन्दा स्मलेस्ट भ्यालु कुन भयो? स्मलेस्ट भ्यालु
0।
0।
0 भयो।
10 हो।
ठुलो भ्यालु भनेको कुन हो?
3।
40।
40 भयो।
40।
त्यसकारण यसको रेन्ज भनेको कति हुन्छ? 40 माइनस 0 हुन्छ is equal to 40 हुन्छ। आन्सर सकियो। ठिक छ?
ठिक छ सर।
सर, अनि त्यो माथिवाला सर, माथिवाला डिस्क्रिट भ्याल्युजको थियो, डिस्क्रिट सिरिजको थियो नि अघिको।
ओके, ल अगाडि बढौँ। हो, माथिको डिस्क्रिट सिरिजको थियो, एक्स र एफ दिएको बेलामा हो। यो भनेको एक्स दिएको हुन्छ इन्टरभलको फर्ममा, यो भनेको एफ फ्रिक्वेन्सी दिएको हुन्छ। ओके, बुझ्नुभयो?
Yes sir.
हजुर सर।
हुन्छ, अगाडि बढौँ।
अँ।
हो।
लु साथीहरू, मैले तपाईँहरूको लागि यहाँ लेखिदिएको छु मिनको बारे, तपाईँहरू पढिसक्नु भएको छ, सर्फेसली मात्रै मैले त्यो हेरिदिने हो। अब यो ठाउँमा भनेको छ तपाईँहरूलाई इन्डिभिजुअल सिरिजको बारेमा। के को बारेमा?
Individual series.
Individual series भनेको कस्तो भने जस्तै 1, 2, 3, 4, 6, 7 यसरी दिएको छ भने कमाबाट सेपरेट भएको छ भने त्यो भनेको इन्डिभिजुअल सिरिज हो। त यो इन्डिभिजुअल सिरिजमा हामी मिन कसरी निकाल्छौँ? मिन कसरी निकाल्छौँ? यो भनेको समेसन एक्स बाई एन गर्छौँ भने यो भ्यालु मिन निस्किन्छ कि निस्किँदैन?
बार। हो।
निस्किन्छ।
निस्किन्छ।
निस्किन्छ नि। मेडियनको कुरा गरिरहेको छ नि है साथीहरू।
होइन।
मिनको भ्यालु भनेको मिन यसरी समेसन एक्स बाई एन गर्यो भने यो मिन निस्किन्छ। ठिक छ। सो हामी डिस्क्रिट सिरिजको बारेमा, यो डिस्क्रिट सिरिज कसरी गर्छौँ भने मानव एउटा भ्यालु एक्स दिएको छ, अर्को भ्यालु भनेको एफ दिएको छ। ठिक छ। एक्सको भ्यालु भनेको यहाँ 2 दिएको छ, यहाँ 4 छ, अर्को 6 छ, यो 3 दिएको छ, यो 2 दिएको छ, यो 1 टाइम्स। यसको 2 भयो, 3 टाइम 3 3 टाइम 3 टाइम्स चोटि रिपिटेड भएको, 4 भनेको 2 टाइम्स, 6 भनेको 1 टाइम्स रिपिटेड भएको। देयरफोर यसको मिन निकाल्दाखेरि के निकाल्छौँ हामीले? एफ इन्टु एक्स गर्छौँ, हो कि होइन? यो एफलाई के भनिन्छ? नम्बर भनिन्छ। यसलाई summation F is equal to N is equal to यो जति आउँछ 3 2 5 5 प्लस 1 भनेको 6 हुन्छ। योलाई मल्टिप्लाई गरेर यो प्लेसमा, यसलाई मल्टिप्लाई गरेर यो प्लेसमा, यसलाई मल्टिप्लाई गरेर यो प्लेसमा, त्यसपछि हामी समेसन एफएक्स निकाल्छौँ र फर्मुला यहाँ के युज गर्छौँ? X bar mean is equal to के युज गर्छौँ? समेसन एफएक्स बाई एन हुन्छ भनेर बुझ्नुपर्छ। ओके, बुझ्नुभयो?
Yes sir.
Yes, sir.
सबैजना ल यति तपाईँहरू बुझ्नुभयो। म तपाईँहरूलाई सोध्छु इन्डिभिजुअल सिरिजमा के हुन्छ formula? Summation x by N हुन्छ, डिस्क्रिट सिरिजमा यो हुन्छ। हुन त हामी धेरै टाइम्स गरिसकेको कुरा हो यो। यो भनेको फर्स्ट नम्बरको लागि हो, 1 नम्बरको, यो भनेको 2 नम्बरको, यो भनेको 2 नम्बरको, यो भनेको फर्स्ट नम्बरको। ओके, अब हामी थर्ड नम्बरको लागि हेर्छौँ। थर्ड नम्बरमा हेर्दाखेरि यो कन्टिन्युस सिरिजमा के हुन्छ? कन्टिन्युस सिरिजको फर्मुला भन्नुहोस् त, तपाईँहरूलाई आउँछ?
Sigma FM by N.
Sigma FM by N.
Okay, यो भनेको समेसन एफएम बाई एन हुन्छ।
N.
Where F भनेको फ्रिक्वेन्सी हो, एम भनेको मिड भ्यालु हो, हो कि होइन?
Median.
हो सर।
Yes, sir.
Mid.
Okay, त्यसो भए अगाडि बढ्छु, हुन्छ?
हुन्छ।
ल, अब यसपछिको कुरा आउँछ हाम्रो मेडियनको कुरा आउँछ।
एकपल्ट फेरि भनिदिनु न।
मेडियन, हजुर भन्नु।
एकपल्ट फेरि भनिदिनु न, यता लाइन धेरै अपसेट छ, आउँछ जान्छ।
ओके ओके, ल हामी पढ्दैछौँ कन्टिन्युस सिरिजको बारेमा, ठिक छ? कन्टिन्युस सिरिजमा जम्मा के दिएको हुन्छ भने एउटा एक्स दिएको हुन्छ, अर्को भनेको एफ दिएको हुन्छ, ठिक छ? एक्समा इन्टरभल दिएको छ 0 to 10, 10 to 20, 20 to 30, 30 to 40 दिएको हुन्छ। ओके, यो 2 लेखेको हुन्छ, 4 लेखेको हुन्छ, 8 लेखेको हुन्छ, यहाँ 2 लेखिदिएको हुन्छ, ठिक छ? यति बेला हामीले एम निकाल्नुपर्छ, मिड भ्यालु। मिड भ्यालुको भ्यालुको यो भनेको lower value, lower limit plus upper limit by 2 हुन्छ भनेर बुझ्नुपर्छ। यसको युजेज हुन्छ है क्वेसन गर्ने बेलामा हामी के lower limit plus upper limit by 2 mean equal to के formula?
Lower limit plus upper limit
Lower limit plus upper limit by 2.
Upper limit minus lower limit by 2.
by
यो तपाईँहरूलाई आउँछ नै, तर युजेज हुन्छ त्योमा गर्ने बेलामा यसको युज गर्नु, किनभने मैले तपाईँहरूलाई पढाउँदाखेरि यो ज्योमेट्रीमा पनि भन्दै थिएँ, बिचबिचमा भन्थेँ, त्यसको युजेज हुन्थ्यो अर्कोमा, हो कि होइन? यहाँहरू 0 to 10 को लागि कति हुन्छ? यो 5 हुन्छ, यो भनेको 15 आउँछ, यो भनेको यहाँ 25 आउँछ।
25, 35. ठीक।
ल हेर्नुहोस्, अब यहाँ के गरौँ भने एफ इन्टु एम निकालौँ हामीले है। अब एफ इन्टु एम निकाल्दाखेरि सुरुमा यहाँ एन निकाल्छौँ हामीले, एनको भ्यालु भनेको सबैलाई जोडेर हुन्छ। यो भनेको समेसन एफएम निकाल्नु पर्यो, एफएम जति हुन्छ त्यो भ्यालु निकाल्नु पर्यो। त्यसपछि एक्स बार भनेको हाम्रो के हुन्छ formula? Summation FM by N हुन्छ भनेर बुझ्नुपर्छ। यो भनेको हाम्रो कन्टिन्युस सिरिजमा। ओके,
Yes sir.
बुझ्नुभयो?
Yes sir.
Yes.
ल अगाडि बढ्छु, अगाडि बढ्छु म, हुन्छ?
हुन्छ।
बढ्नु।
अब यहाँ हेर्नुहोस्, अब के भनेको छ भने इन्डिभिजुअल सिरिजमा अब हाम्रो मेडियनको कुरा भनेको छ। मेडियनको कुरा, मेडियन भन्दा पहिला सुरुमा दुई तिनवटा कुरा आउँछ। यहाँ Q1 को कुरा आउँछ, अर्को भनेको Q2 को कुरा आउँछ, अर्को भनेको Q3 को कुरा आउँछ, Q4 को कुरै आउँदैन, त्यो 100% हुन्छ। यो Q2 भनेको के हो? यो Q2 भनेको मेडियन हो हाम्रो। Q2 भनेको के हो?
यस सर, मिडियन हो।
मेडियन हो। ल हेर्नुहोस् त, तपाईँहरू मलाई भन्नुहोस्, मेडियनमा इन्डिभिजुअल सिरिज मान दिएको छ भने अघि पनि मैले त्यहाँ पढाउँदाखेरि एउटा इन्डिभिजुअल सिरिजको युजेस भएको थियो त्यो प्लेसमा। त्यो यस्तो क्वेसन भनेको सोध्न सकिने तपाईँहरूलाई क्वेसन हो त्यो क्वेसन। अब हेर्नुहोस्, यो Q1 हामी इन्डिभिजुअल सिरिजमा कसरी निकाल्छौँ? यो Q1 भनेको सुरुमा हाम्रो यो सरी Q2 निकाल्ने प्लेस भनेको के हो? N plus 1 by 2 TH term हुन्छ,
Plus 1 by 2 TH item.
TH terms or items हुन्छ, ठिक छ। यो n plus 1 by 2 TH item भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने
Q1
यहाँ n को भ्यालु भनेको काउन्टिङ गर्नुपर्छ पहिले। जस्तै मानौ यो प्लेसमा दिने बित्तिकै 1 2 3 4 5 मानौ पाँचवटा टर्म्स आएको छ भने त्यहाँ n को भ्यालु हामी 5 लेख्छौँ। के लेख्छौँ यो प्लेसमा? 5। 5 प्लस 1
5.
5.
भनेको 6 भयो, 6 बाई 2 भनेको 3 भयो। त 3 भनेको तेस्रो नम्बरमा कुन नम्बर पर्छ? 1 1 2 3 3 पर्छ। त्यसैले यसको आन्सर भनेको 3 हुन्छ, एक्चुअल आन्सर। त्यो कुरा बुझ्नुपर्छ सबैजना, ठिक छ? बुझ्नुभयो?
Yes
Yes
Yes, sir.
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 Okay, त्यसपछि तपाईँहरूले मलाई भन्नुहोस् त Q1 निकाल्ने फर्मुला के हो? Q1 निकाल्ने formula
1 by 2 third.
N plus 1 by 4 TS term.
N plus 1 by 4.
N plus 1 by 4 term.
हो, n plus 1 by के हुन्छ? Fourth.
4 term.
Fourth term.
N plus 1 by 4 items लेखो, टर्म्स लेखो, जे पनि लेख्दा हुन्छ, हो कि होइन? अब सेम तरिकाले तपाईँहरू यो निकाल्नु पर्छ यसमा, ठिक छ?
2.
ठिक छ नि? तर कुनै ठाउँमा तपाईँहरू भन्नुहोस् त 3.25 आयो भने तपाईँहरू कसरी गर्नुहुन्छ यो?
Yes, sir. त्योभन्दा माथिको।
Sir 3 plus.
ल यस्तो, ल हेर्नुहोस्, यस्तो टर्म आउने बित्तिकै मानौ यस्तो टर्म आयो, तपाईँहरूलाई आइटम्स आयो, तब तपाईँको एक्चुअल भ्यालु त यो होइन, एक्चुअल भ्यालु हो होइन, एक्चुअल भ्यालु होइन भने त्यति बेला के गर्नु पर्यो भने थर्ड टर्म यसलाई ब्रेकडाउन गर्नुहोस्।
F is just greater than भनेर गर्यो।
थर्ड टर्म बुझ्नु होला, थर्ड टर्मको एक्चुअल भ्यालु हुन्छ प्लस यो 0.525 रहेको छ नि, 0.25 लेख्नु होला।
हो
त्यसपछि हेर्नुहोस् यो भनेको fourth term minus third term गर्नु होला, fourth term minus third term गर्नु होला, जति आन्सर आउँछ त्यही आन्सर भनेको यसको एक्चुअल आन्सर हुन्छ। बुझ्नुभयो?
सर, सबैमा फोर्थ माइनस थर्डै गर्नुपर्छ?
पर्दैन, मैले यो मानेको हुँ, तपाईँलाई 4.25 पनि आउन सक्छ, 4.5 पनि आउन सक्छ, त्यस्तो हो। ल यो कुरालाई म एकचोटि यसो
होइन सर, सबैमा भन्दैछु तपाईँलाई, फोर्थ टर्म र थर्ड टर्मलाई नै माइनस गर्छु। जसरी यहाँ 0.25 छ भने 0.35, 45, 65 जसरी आयो भने।
हो त्यसरी नै गर्नुपर्छ।
ल सर।
तर यही ठाउँमा फिफ्थ मानो टर्म आयो भने के गर्नु? फिफ्थ 0.25 आयो भने के गर्नुहुन्छ ल भन्नु त? ल भन्नुहोस्,
5.25।
Fifth term
Term
सबैजना बोल्नु, कति लेख्ने?
Fourth term plus 0.5.
0 term
0.5
Fifth term plus
fifth term plus
minus 5.
0.25.
0.25, 6
0.25, fifth term
Term
minus
minus sixth term minus fourth.
Fifth term.
कति? Fifth term.
Fifth term.
ठिक छ, बुझ्नुभयो? यसो तरिकाले निकालिन्छ।
Yes, sir.
जस्तै हेरौँ यो कुरा तपाईँलाई के कस्तो हुन्छ भने, जस्तै मानौ तपाईँलाई 4.5 आयो भने, कुनै प्लेसमा 4.5 आयो भने तपाईँहरूले पढेको हुनुपर्छ। 4.5 भन्ने बित्तिकै के बुझ्नु पर्यो? Fourth term plus fifth term by 2 लेखिन्छ,
Fourth term plus fifth term by two. हो।
यो लेख्नुहुन्छ। तर यसैमा तपाईँहरू के गर्नु भने यही तरिकाले, माथिकै तरिकाले तपाईँ फोर्थ टर्म गर्नुहोला प्लस 0.5 गर्नुहोला, फिफ्थ माइनस फोर्थ गर्नुहोस्, आन्सर उत्तिकै आउँछ। ठिक छ, त्यही आन्सर आउँछ, सेम आन्सर आउँछ।
Yes.
हुन्छ होइन? बुझ्नुभयो?
Yes, sir.
Yes sir.
Okay, ल अगाडि बढेँ म। त्यसो भए Q3 को भ्यालु कसरी निकाल्नुहुन्छ ल भन्नुहोस् त तपाईँहरू?
3 into n plus 1 by 4 TS term.
3 And by fourth term.
3
3n plus 4 by 4 TH term तपाईँहरूलाई आइहाल्छ।
By 4. Yes sir.
यो भनेको Q3, 3 भन्ने बित्तिकै बुझ्नुहोस्, यहाँ यसरी बुझ्नु पर्यो। यो Q1 भनेको 25% हो, अर्को भनेको कति? यो भनेको Q2 भनेको 50% हो, Q2 भनेको 50%, Q3 भनेको 75% बुझ्नु पर्यो।
यो 75।
Q4 हुन्छ हुँदैन? यो Q4 भनेको त्यही एक्चुअली आन्सर यतै हो, ठिक छ? Q4 पढ्नु भएको छ तपाईँहरूले?
होइन।
नै सर।
होइन, यो कतै दिएको नै हुँदैन, त्यो क्यान्सल भएर त्यही टर्म आउँछ। ओके, ल तपाईँहरूलाई मैले यो के पढाएँ भने अहिले
Range
यो इन्डिभिजुअल सिरिजको बारेमा जम्मै कुरा भने। अब डिस्क्रिट सिरिजमा भन्यो भने के कुरा हेर्नुपर्छ? डिस्क्रिट सिरिजमा कसरी हामी निकाल्छौँ?
सिग्मा एफएक्स बाई एन त्यो मिनमा।
हो, त्यो भनेको मिनको भ्यालुमा हुन्छ, तर मेडियनको भ्यालुमा यो जति बेला मेडियन निकालिन्छ Q1 निकाल्नु पर्यो भने कसरी निकाल्नुहुन्छ?
मिडियनको बारेमा
सर त्यो L plus N N by two minus F by F into I त्यस्तो इन्टरभलहरू होला।
त्यो त कन्टिन्युअस मिनमा नि।
होइन साथी, त्यस्तो त होइन होला। अर्को भन्नुहोस्, अर्को कोही जहाँ एकजना बोल्नुहोस्।
त्यो continuous
मनोजजी कसरी निकाल्नुहुन्छ त्यो?
N by two TS term.
हो, यो पनि यो N by two N by three N by four.
N by two TS term sir.
तपाईँहरू ल म तपाईँहरूलाई होमवर्क दिन्छु, हुन्छ साथीहरू सबैजना? डिस्क्रिट सिरिज भन्ने बित्तिकै तपाईँहरूले के बुझ्नु पर्यो भने डिस्क्रिट सिरिजमा यो जसरी हामीले निकाल्यौँ नि यो सेम यसरी यो डिस्क्रिट सिरिजमा पनि सेम नै हुन्छ। तर त्यहाँ हुन्छ के भने त्यहाँ मानौ एक्स दिएको हुन्छ र यहाँ एफ दिएको हुन्छ, ठिक छ? एक्स र एफ दिएको हुन्छ भने त्यहाँ भनेको कम्युलेटिभ फ्रिक्वेन्सी हामीले यहाँ निकाल्नुपर्छ। कम्युलेटिभ
हो।
CF।
Frequency भनेको के निकाल्नु पर्यो? सिएफ निकाल्नुपर्छ, ठिक छ? हो, त्यो निकालिसकेपछि कुन भ्यालुमा पर्दो रहेछ भन्ने कुरालाई हामीले त्यहाँ आइडेन्टिफाई गर्नुपर्छ, ठिक छ?
हो।
अनि बढ्दो क्रम घट्दो क्रममा त्यो आउँछ, ठिक छ नि? ओके, यहाँ मानौ 2 दिएको छ, 4 दिएको छ, 6 दिएको छ, यहाँ 2 3 यहाँ 2 दिएको छ भने 2 जस्ताको 2 3 कति भयो?
Yes sir.
5 भयो। 5 र 2 कति भयो? 7 भयो, भएन?
7
हो, यहाँ भनेको एन को भ्यालु कति आयो?
oh
एन को भ्यालु भनेको 7 भयो। हो, अब हामीले यसको मिन निकाल्दाखेरि के हुन्छ?
सेभेन
N plus 1 by 2 TH term हुन्छ मेडियन निकाल्दाखेरि।
हो।
त एन भनेको कतिको भ्यालु? 7 भयो। 7 plus
7
Plus
1, 7 plus 1 by 2 TH item हुन्छ।
2
अब 7 प्लस भनेको 8 बाई 2 भनेको कति हुन्छ? फोर्थ हुन्छ। फोर्थ भनेको कुनमा लाइज हुन्छ?
फाइभमा।
यो 5 फिफ्थमा लाइज हुन्छ। त्यसो भए यसको आन्सर कति हुने भयो? यसको आन्सर
4
Four.
भनेको 4 हुने भयो भनेर बुझ्नुपर्छ। बुझ्नुभयो यो?
Yes sir.
Yes sir.
Okay, त्यसै तरिकाले यसमा पनि Q1 तपाईँहरूले निकाल्नुपर्छ, अर्को भनेको Q2 निकाल्नुपर्छ, अर्को भनेको Q3 निकाल्नुपर्छ, ठिक छ नि?
Yes sir.
Okay, यो जस्ता इन्डिभिजुअल सिरिज डिस्क्रिट सिरिजमा उस्ता उस्तै फर्मुला युज हुन्छ, तर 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 यसमा के हुन्छ? दुईटा डाटा हुन्छ, कम्युनिटी फ्रिक्वेन्सी निकाल्नुपर्छ। ओके, त्यसो भए अब हामी पढ्छौँ कन्टिन्युस सिरिजको बारेमा।
Yes sir.
कन्टिन्युस सिरिजमा के के हुन्छ हेरौँ। कन्टिन्युस सिरिज भन्ने बित्तिकै लास्टै भएछ यार। ल हेर्नुहोस्, कन्टिन्युस तपाईँहरूले भनेको अघिको फर्मुला त्यही हो, Q2 को भनेको मेडियनको फर्मुला, यो मेडियन भनेको Q2 हो। के हुन्छ? L plus N by 2
N by
N by two minus zero by
minus CF
C
F.
by F into
F by F I.
F into I.
I या यच पनि लेखिन्छ कहीँ कहीँ।
हो, एच पनि लेखिन्छ, त्यो इन्टरभलै हो, के फरक पर्दैन, ठिक छ?
हो। एच पनि इन्टरभलै हो, आई पनि इन्टरभलै हो।
ओके, तपाईँहरूले बुझ्नुभयो यो?
Yes
हो।
Yes sir.
sir.
Yes sir.
Okay, ल यो तपाईँहरूले पढिसकेको कुरा हो। ल म अगाडि बढ्छु, हुन्छ? ल
हुन्छ।
Yes, sir.
मोडको कुरा हेर्नुहोस्। मोडमा कस्तो हुन्छ? मोड भनेको के हो?
More repeated value.
Highest frequency.
Highest frequency most reported.
हो, हाइएस्ट टी हो है।
Highest frequency.
यो भनेको हाइएस्ट फ्रिक्वेन्सी जुन जसको भ्यालु एकदम धेरै हुन्छ त्यो हो। मोस्ट रिपिटेड अर्को भनेको धेरैचोटि रिपिटेड भएको। फोर कन्टिन्युस सिरिजको लागि के हुन्छ? मोड भनेको फोर कन्टिन्युस सिरिजको लागि मोड कसरी निकालिन्छ? तपाईँहरूलाई आउँछ कि आउँदैन?
Highest frequency हुन्छ
त्यो F one minus F two by two F one minus F zero by two F two कि यस्तै केही फर्मुला छ?
निकाल्ने। मोडको फर्मुला छ पनि।
हो, यसमा F1, F0 र F2 हुन्छ।
L plus.
L plus F1 minus FO by 2 F1 minus FO।
ल ल ल, मैले तपाईँहरूको लागि यहाँ राखिदिएको छु, हुन्छ। मोड फर्मुला भन्ने बित्तिकै कन्टिन्युस सिरिजको लागि L plus F1 minus F0 by 2, यो भनेको तपाईँहरूको नौलो नौलो क्वेसन भयो। ल तपाईँहरू सबैलाई यो याद गर्नुहोस्, अहिले याद गर्नुहोस्, अहिले म सोध्छु।
भइसक्यो।
याद भइसक्यो सर, पहिलादेखि पढेछ।
तपाईँलाई याद, दुईजनालाई याद भयो?
अँ।
ए पढिसक्नु भएको छ?
Yes sir.
Yes sir.
Okay, अर्को साथीहरू सुगनहरूलाई याद छ?
यसमा।
Yes sir.
Yes sir, yes sir.
L plus F1 minus F0 by 2 F4 minus F0 F2 into के हुन्छ एच। यो कुरा पहिले हेर्नुहोस्, यसमा लगाउँदा एल भनेको lower boundary of the modal class भनेको मोडल क्लासको सबभन्दा लोवर बाउन्ड्रीलाई बुझिन्छ। F1 भनेको के हो? F1 भनेको frequency of the modal class, त्यो क्लासको कति रहेको छ फ्रिक्वेन्सी त्यो हेर्नुपर्छ। F0 भनेको frequency of the class before the modal class भनेको। F2 frequency of the class after the modal class भनेको छ। एच भनेको क्लास विड्थ, यो सबैलाई आइहाल्छ, ठिक छ। यसबाट तपाईँहरू कहिले पनि गर्न सक्नुहुन्न। तर यसैको इक्जाम्पल पनि यहाँ राखेको छु मैले, हेर्नुहोस्। मानौ 10 to 20 लेखेको छ। 10 to 20 लेख्ने बित्तिकै यसको भनेको 5 आएको छ। 20 to 30 भनेको 8 आएको छ। 30 to 40 मा त मोस्ट रिपिटेड भनेको फ्रिक्वेन्सी हुन्छ, धेरै टाइम्स रिपिट भएको फ्रिक्वेन्सी कुन रहेको छ?
हो, 30 to 40, 30 to 40.
12 रहेको छ, हो। त मोडल क्लास भनेको कति हुन्छ? 30 to 40 भएको भएन, यो 30 to 40 भयो।
Yes sir.
देयरफोर F1 को भ्यालु यहाँ माथि तपाईँहरू हेर्नुहोस्, यो F1 भनेको frequency of the modal class भनेको छ। मोडल क्लास भनेको हाम्रो 30 to 40 भयो, यसको फ्रिक्वेन्सी भनेको F1 12 आयो, ठिक छ। F0 भनेको के हो? प्रिभियस क्लास, त्यसको प्रिभियस क्लास कति रहेको छ? त्योभन्दा माथिको
20 to 30.
ए
एक स्टेप, यो भनेको F0, यो भनेको F1, अर्को भनेको F0, F0, ठिक छ।
अनि यो तल भनेपछि F2।
अनि F2 भनेको के हो? F2 भनेको त्योभन्दा तलको बिलोको F2 भयो, ठिक छ।
नेक्स्ट।
तपाईँहरूले बुझ्नु होला सबैना। F1 भनेको जुन फ्रिक्वेन्सी मोस्ट रिपिटेड दिएको हुन्छ, धेरै दिएको हुन्छ, त्यो भनेको F1 हो मोडल क्लासको। त्योभन्दा माथि भनेको F0 हुन्छ, पहिले F0 आउँछ, F1 आउँछ, त्यसपछि F2 आउँछ, ठिक छ। अनि H भनेको केही कुरा हेर्ने आएन, त्यसपछि फर्मुलामा सेटअप गर्न आइहाल्छ, होइन? हो कि होइन? त्यसपछि यो गर्न सकिन्छ।
हो।
अब तपाईँहरूको क्वार्टल डेभिएसनको बारेमा सोधेको छ, यो आउँछ कि आउँदैन?
आउँछ।
यो क्वार्टाइल डेभिएसन हो, coefficient of quartile deviation, quartile deviation.
के यो 9 क्लासकै हो, ठिक छ। अब हाम्रो टाइम पनि धेरै हुन थालेको छ, क्वेसनतर्फ हामी जान्छौँ। ओके, ल यो कुरा तपाईँहरू रिपिट गरेर आउनु होला, म सोध्छु भोलि, हुन्छ। ल नम्बर 1 मा हेर्नु, डाटाको 1 नम्बरको के हुन्छ? आज र भोलिमध्ये सकिन्छ है।
The range of given data.
Range ले रेन्ज, यसको आन्सर कति हुन्छ भन्नुहोस्?
85.
कसले भन्नु 85?
Sir, C number.
85 हुन्छ, C number.
C number.
Okay, C नम्बरको यसको 85 हुन्छ। तपाईँहरू निकाल्नु भयो। यसमा Highest value
Yes.
Yes sir.
भनेको के हो?
85.
91।
RANGE range हो। हाइएस्ट भ्यालु भनेको 91 हो। लोवेस्ट भ्यालुको भ्यालु भन्नु तपाईँहरू कति? 6 हो।
6 6 हो।
6 is equal to 85 भयो। Okay, therefore यो answer
R is equal to S minus L.
ल यो भन्नुहोस्,
In the mid value of a class is 10 and the wide of a class is 6. The upper limit of the class. Upper limit of the class.
ल भन्नुहोस् तपाईँहरू।
ए रुक्नु सर, रुक्नु। लोवर लिमिट भनेपछि 6, यसको वाइड भनेपछि 6, 10 भयो, अनि 2 12 9।
10 नै हुन्छ।
लोवर प्लस अप्पर भनेपछि WM the mid value दिएको छ।
क्रिकेटर सन्दीप लामिछानेले नेपाल क्रिकेट संघको केन्द्रीय सम्झौतामा नरहने निर्णय गरेका छन्। उनले बुधबार सामाजिक सञ्जाल मार्फत आफ्नो सेन्ट्रल कन्ट्र्याक्टबाट बाहिरिने निर्णय।
Answer D number.
Mid value 10 छ, वाइड भनेपछि 6 छ।
ओके, तपाईँहरूको यो आएन, किन आएन? मैले अघि तपाईँलाई भनेको थिएँ in frequency distribution, no tension. The mid value of class is 10 भनेको छ, मिड भ्यालु भनेको 10 दिएको छ।
13 हुन्छ sir.
Okay, the width of class is 6 भनेको छ, 6 छ। The upper limit of the class भनेको छ, upper limit of the class भनेको छ, ठिक छ। त हामी यो कसरी गर्छौँ भन त? विड्थ अफ the class भनेको 6 छ नि, विड्थ क्लास भनेको क्लासको जुन इन्टरभल हुन्छ त्यो 6 हुनुपर्छ। त अप्पर लिमिट मागेको छ, नो टेन्सन। हेर्नुहोस्, यो भनेको बिचमा तपाईँको 10 पर्छ। त 10 भन्ने बित्तिकै के बुझ्नु पर्यो भने अब हाम्रो विड्थ भनेको यहाँदेखि एउटा कुनै नम्बर छ, यहाँदेखि यहाँसम्मको नम्बरमा यसको इन्टरभल भनेको जहिले पनि के हुनु पर्यो? 6 मात्रै हुनु पर्यो। त 6 हुनको लागि यो 6 बाई 2 गरियो भने कति हुन्छ? 3 हुन्छ नि। त 10 मा 3 जोड्यो भने कति हुन्छ? 13 हुन्छ। 10 मा 3 गयो भने कति हुन्छ? 7 हुन्छ। 7 र 13 लाई जोड्यो भने कति हुन्छ? 7, 13 बाट 7 गयो भने 6 बाँकी, विड्थ 7 आयो। 13 प्लस 7 गर्यो भने कति? 20, 20 बाई 2 गर्यो भने कति हुन्छ? यो भनेको 10 आउँछ।
एकचोटि फेरि भनिदिनु त, यो
यस सर, अलिक स्लोली भन्नु न।
यो बुझ्दै बुझिनँ।
बुझ्नु भएन? एनिवे नो टेन्सन, म तपाईँहरूलाई भन्छु एकदम राम्ररी। हेर्नुहोस्, तपाईँको मिड भ्यालु भनेको छ, मिड भ्यालु भनेको के हो? 10 हो, बिचमा परेको मिड भ्यालु। त्यसपछि तपाईँहरूलाई के भनेको छ, यहाँ कुनै नम्बर छ, यहाँ पनि कुनै नम्बर रहेको छ, ठिक छ। यसको विड्थ भनेको इन्टरभल हो, विड्थ भनेको कति हुनु पर्यो? 6 हुनु पर्यो। त यो बिचमा 10 बिचमा आउनुको लागि के हुनु पर्यो?
6।
3वटा लेटर यता तलतिर आउनु पर्यो, 3वटा लेटर भनेको कहाँ? माथितिर आउनु परेको परेन।
अँ।
त 10 भन्दा यता भनेको 8, यता भनेको कति हुन्छ? 7 हुन्छ, हुन्छ होइन? यो भ्यालुको भनेको कति आउँछ?
हो।
7 आउँछ। 10बाट 3 गयो भने 7, 10मा 3 जोड्यो भने कति हुन्छ? 13 हुन्छ, हुन्छ
13।
हो।
हुन्छ।
हो। त हाइएस्ट ल यो मिड भ्यालु भयो भने वास्तव मिड भ्यालु हो। 13 प्लस 7 लाई जोड्नुहोस् कति हुन्छ? 20 हुन्छ।
20।
13 20 by 2 equals to 10.
20 बाई 2 गर्यो भने 10 हुन्छ हुँदैन? हो, त्यसकारण यसको अप्पर भ्यालु कति हुन्छ?
10। 30।
13. 13.
अप्पर भ्यालु भनेको 13, डी नम्बरको यो आन्सर हुन्छ।
13.
बुझ्नुभयो सबैजना?
Yes, sir.
हजुर sir.
Yes, sir.
Okay, बुझ्नुभयो। ओके, ल हेर्नुहोस् त
Let M be the midpoint and 1 be the limit of
M be midpoint and 1 be the lower class of limit of class in a continuous frequency distribution. The upper class limit of class is M be the mid 2m plus 1 lower plus upper by 2 भनेको यता m equals to lower plus upper, lower 1 plus upper थाहा छैन by 2, 2m plus 1, 2m।
A number.
B number.
कति नम्बर?
B number.
अर्को साथी कति आएछ? आकृति कति आएछ?
2 M.
आकृतिको
A number सायद।
A number.
A number.
A number.
A number 2 m plus 1.
अनिसाको कति आएछ? अनिसाको? हिमांशु कति आयो? हिमांशु?
2n minus 1 आयो सर मेरो।
साराको?
बी नम्बर आयो मेरो पनि 2m minus 1।
Manoj sir कति आएछ? मनोज सरको?
A number.
एन्जेलको? आँचलको?
-1।
Okay, ल ल तपाईहरुलाई मैले भनिसकेको छु अलरेडी, अघि क्लु दिएको थिएँ हैन। Let m be the mid value, no tension. Mid value भनेको कति हो? मिड भ्यालु भनेको m दिएको छ। मिड भ्यालु इक्वल टु के हुन्छ?
M
Upper plus lower by 2.
Upper plus lower limit by 2.
Upper limit
Upper limit plus lower limit Lower limit by 2 हुन्छ।
by 2.
M जस्ताको त्यस्तै भयो। अप्पर लिमिटको भ्यालु कति?
2m minus 1.
upper लिमिटको भ्यालु दिएको छ? छैन। तर लोवर लिमिटको भ्यालु दिएको छ। अप्परमा यु नै लेखो, लोवर लिमिटमा एम लेखो। एम छ, के दिएको छ? लोवर लिमिटमा 1 दिएको छ, 1 लेखो। बाई कति भयो? 2 भयो। देयरफोर सल्भ गर्दाखेरि 2m is equal to u plus 1 भयो। Therefore u equal to 2m minus 1 भयो। This is B number.
B number answer right.
A number.
Okay, thank you. B number भन्नेहरू सबैलाई thank you. Muri muri thank you.
Sir.
Okay, ल नेक्स्ट नम्बर यो क्वेसन नम्बर 4 गर्नुहोस्।
In the class interval 10 to 20, 20 to 30, the number 20 is included in.
बिस्तारै पढ।
B number.
B number.
B number.
B number.
B number.
मलाई लाग्छ यो मलाई लाग्छ नन अफ these interval हुनुपर्छ।
Both the
interval or none of these हुनुपर्छ।
Both the interval.
B number
B number.
C number.
C number.
मलाई लाग्छ यो डी नम्बरको हुनुपर्छ। त्यो तपाईँ रिजन भन्नुहुन्छ कसरी?
किनभने इन्टरभल बी छैन, 3 इन्टरभल छ त्यसैले।
होइन, तपाईँहरूले भनेको नै राइट हो, बी नम्बर नै राइट हो। 20 to 30 मा नै पर्छ। यो कसरी बुझ्नु पर्यो? 10 to 20 लेखा छ, 20 to 30 लेखा छ, हो कि होइन? यो भनेको म्याक्सिमम लिमिट भनेको 10 to 19 सम्म हो। 20 देखि यहाँ सुरु हुन्छ, हुन्छ हो। त्यो 20 कुनमा पर्छ? यसमा लाइज हुन्छ। ओके, बी नम्बरको आन्सर हो। तपाईँहरूले भनेको राइट, मैले भनेको रङ। ओके, अगाडि बढ्छु।
The mean of 5 number is 30.
ल यो गर्नुहोस् तपाईँहरू।
It becomes 28. The excluded mean number is पढ्नु सर, मतलब पाँचवटाको मिन 30 छ।
गरौँ गरौँ, सबैजना गरौँ। 1 मिनट टाइम दिएँ तपाईँहरूलाई।
30 summation F
तपाईँलाई 1 मिनट म टाइम दिएँ।
28 दुना 56।
ठिक छ।
सम अफ 5 नम्बर भनेपछि 30 इन्टु 5 गर्दा 150 आयो भने सम अफ 4 गर्दा 30, 2 इन्टु 4 गर्दा 128 आयो। अनि 150 माइनस 128 गर्दा 22 आइरहेको, तर यसमा छैन सायद एन्सर, I guess.
त्यस्तो कुरा हो।
Mean of the 5 number is 30 भनेको 30, 5 नम्बर याद छैन।
गरोस्।
नम्बर एक्सक्लुडेड अब 150 अनि 1 नम्बर एक्सक्लुडेड भनेपछि यता 28 is equal to 0 6 156।
Sir, 28.
A number?
98 त आएको।
लो, 28 तपाईँ भन्नुभयो, तपाईँको राइट। नेक्स्ट साथी भन्नुहोस्।
If one number is excluded, then
128 भन्नुभयो।
28 राखेको पनि हुँदैन छ।
128 भनेपछि 128
हिमांशु कति हुन्छ आन्सर?
एकछिन भयो, गर्दैछु।
आँचलको के गरौँ, म गरिदिउँ?
यसो गर्नु न।
128.
Sir 30।
120।
30 sir.
38.
Sir म यसरी भन्दैछु किनभने पाँचवटा गरेर पाँचवटामा जब 30 आयो।
ल ल ल ल, हेरौँ हेरौँ। The mean of 5 number is 30 भनेको छ। जम्मा पाँचवटा नम्बरको यहाँ भनेको छ 30 भनेको पाँचवटा, एउटा यो भयो, एउटा दुईटा भयो, एउटा भयो तिनवटा भयो, एउटा चारवटा भयो, यो लगाएर पाँचवटा भयो।
हो।
पाँचवटाको भनेको छ त्यसले 30। यसको मिस के बुझ्नु पर्यो? मिन भ्यालु भन्ने बित्तिकै के बुझ्नुपर्छ? Summation
Sigma x by N.
x by N हुन्छ। मैले यहाँ पाँचवटा भन्ने बित्तिकै म 5 लेखेँ, एक्स 5 लेखिदिएँ, हुन्छ, मानेको हो मैले। यसको मिनको भ्यालु तपाईँलाई दिएको छ 30।
30।
समेसन एक्स 5 भनेको छ, एनको भ्यालु तपाईँ 5 भयो। Therefore summation x 5 equal to यो गर्यो भने 150 हुन्छ, हुन्छ?
150।
हुन्छ।
यतिसम्म गरेँ।
ओके, अब के भनेको छ यो क्वेसनमा भने if one number is excluded भनेको छ, एउटा नम्बरलाई छोडियो भने कतिवटा नम्बर बाँकी? चारवटा हो।
चारवटा।
चारवटा।
1 2 3 4 यहाँसम्मको यो चारवटाको, ठिक छ। त फेरि के गरौँ भने x bar is equal to summation x by कति हुन्छ? एन हुन्छ।
फोर।
चारवटा भयो भने चार मात्रै लेखौँ है।
एन।
यो के मैले के लेखेँ? एक्स बारको भ्यालु कति भयो? 28 भयो। यो गर्यो भने कति हुन्छ? यहाँ गर्यो भने यो थाहा छैन, एक्स 4 भयो बाई एन भनेको एन कति रहेको छ हाम्रो? एन भनेको 4 रहेको छ।
चार।
4.
ल यसलाई मल्टिप्लाई गर्नुहोस्, एक्स 4 को भ्यालु कति आउँछ? 28
112।
112 आउँछ।
112 आउँछ। ओके ल,
अँ।
ए
देयरफोर हामीलाई हेर्नुहोस् यहाँ यो पुरैबाट यो मात्रै घटाइदियो भने यो बाँकी बच्चाको बच्दैन, यो बाँकी बच्चाको बच्दैन, बच्छ।
मैले 30 बच्छ।
Okay okay, therefore excluded number E excluded E N लेखिदिए है।
38 भन्यो तपाईँले।
एक्सक्लुडेड नम्बर इक्वल टु के हुन्छ? 150 minus 102 12। 150बाट 112 गर्नु कति हुन्छ?
38.
38 हुन्छ।
38।
ओके, देयरफोर 38 जसले भन्नुभयो उहाँहरूको राइट।
अँ।
कसरी गर्नुभयो? यस्तै गर्नुभयो?
Yes sir.
Sir म त एक्सक्लुडेड भनेपछि एउटा नम्बर बढेको जस्तो गरेर गरेँ अनि मिलेन।
त्यस्तो भने यस्तो त भने इन्क्लुडेड हो। ओके, तपाईँले बुझ्नुभयो?
हस् सर।
Yes, sir.
तपाईँलाई एउटा सर्टकट मेथड सिकाइदिउँ?
Yes sir.
Yes, sir.
सिकाइदिनु।
ल हेर्नुहोस्, सर्टकट मेथड तपाईँहरूलाई म यहाँ सिकाइदिन्छु, यसलाई हटाउँछु ल एकछिन।
9 बजिहाल्यो, यति छिटो।
ओके ल हेर्नु, यो किन यहाँ आयो, यो ह्याङ भएर हो। ल हेर्नुहोस्, म यहाँ सर्टकट मेथड तपाईँहरूलाई सिकाइदिन्छु। सर्टकट मेथडमा the mean of 5 number भनेको छ नि, तपाईँलाई 5 नम्बर भन्ने बित्तिकै 5 नम्बर कति भ्यालु दिएको छ? 30 लेख्नु होला, ठिक छ। अर्को भनेको 1 नम्बर is excluded भनेको छ, त एउटा नम्बर बाहेक त चारवटा नम्बर भयो। यसको कति दिएको छ? 28 दिएको छ, ठिक छ। यसलाई तपाईँहरू यस्तो र यस्तो लेख्नु होला, बुझ्नुभयो? यहाँबाट के गरौँ भने यो ठुलो नम्बर हो नि, यो 5 भनेको ठुलो नम्बर हो,
हो।
त 5बाट 4 घटाउनुहोस्, कति बाँकी बच्छ? 1 बाँकी बच्छ।
हो।
यहाँ यसरी घटाउनु भयो भने यो तरिकाले यता पनि त्यसरी नै घटाउनु पर्छ। यहाँ भने कति बाँकी बच्छ?
दुई।
2 बाँकी बच्छ। ओके, यो जति आएको छ नि यसलाई के गरौँ, यससँग मल्टिप्लाई गर्नुहोस्। 28 इन्टु 1 गर्नुभयो भने कति हुन्छ? 28।
28।
यहाँ जति आएको छ नि यसलाई यससँग मल्टिप्लाई गर्नुहोस्, 2 इन्टु 5 कति हुन्छ? 10 हुन्छ, is equal to 38 answer.
Wow.
Yes.
बुझ्नुभयो?
Yes sir.
Wow.
Yes, sir.
ओके, तपाईँ प्र्याक्टिस गर्नु होला, हुन्छ?
हुन्छ।
हुन्छ।
1 लेख्नु, 18 लेख्नुपर्छ तपाईँले।
के?
सर, तपाईँले 18 लेख्नुभएछ, त्यहाँ 38 हुन्छ नि।
38 लेखेँ त। 28 प्लस 10 भनेको 38 होइन?
तपाईँले 1 लेख्नुभएछ।
ओके, ल ल, हाम्रो यो भयो यो ट्रिकको मेथडबाट। ल, यो भन्नु 6 नम्बरको।
If each observation of data is increased by 5, then their mean is
छिटो छिटो। If each observation of the data is increased by 5 भनेको छ, then their mean is, जति यहाँ बुझ्नुहोस् तपाईँहरूले, जति डाटा जति बाई इन्क्रिज भनेको हुन्छ मिन पनि त्यसै अनुसारले बढिरहेको हुन्छ।
Remains the same.
मल्टिप्लाइड जस्तो भनेको हुन्छ त्यही अनुसारले मल्टिप्लाइड बाईले मिन बढेको हुन्छ।
B number.
यहाँ हेर्नुहोस्, रिमेन्स the same भनेको छ, becomes 5 times the original value भनेको छ। मिन is decrease भनेको छ, is increase भनेको छ, या इन्क्रिज छ भने इन्क्रिजै हुन्छ, डी नम्बरको डाटा हुन्छ।
हो।
ओके, ल यो हेर्नुहोस्, यो त गर्न सकिन्छ, ल छिटो गर्नुहोस् यो।
Median यति
2 4 6 कतिवटा छ? 2 4 6 5 1, 3, 6, 7, 5, 1, 2, 3, 4
54 हुन्छ।
Sir, 49.5.
अर्को नेक्स्ट अर्को साथीको
54।
यही आन्सर आउँछ। ल यो आउँछ भने म यसैमा टिक लगाएँ, म गरिनँ। ओके, म अगाडि बढेँ। यो मोड भन्नुहोस्।
मोड
20।
यसको आन्सर भन्नुहोस्, हेरेर नै आन्सर थाहा लाग्छ हैन?
15।
16।
15 हुन्छ।
16।
ओके, यो यसको तपाईँलाई थाहा छ, मस्ट repeated हैन,
Sir
चारवटा छ।
धेरैचोटि।
15, 16 दुवैको तीनवटा फ्रिक्वेन्सी छ।
चारवटा छ।
16 छ, 4।
ओके, कुनै एउटा रिपिटेड धेरै टाइम्स भएको हुन्छ, तपाईँहरू हेर्नु होला।
16 हुन्छ सर।
अगाडि। ओके, ल अगाडि बढे।
Out of the mean
यो सेम हो, मिन अघि तपाईँहरूले गर्नु भएको थियो नि, त्यसै तरिकाले यो मिन गर्नुपर्छ। ल यो गर्नु होला, हुन्छ?
Okay sir.
तपाईँहरू स्क्रिनसट गर्नु यसको नोट भनेको भोलि पाउनुहुन्छ। ओके, ल हेर्नुहोस्, ल यो हेर्नुहोस्, यो कसरी गर्नुहुन्छ?
भात भात।
मिन।
कुन आन्सर हुन्छ यो? यो यस्तो टाइपको क्वेसनहरू सोध्ने गर्छ तपाईँहरूलाई, सोधिन्छ।
मिन हुन्छ, ए नम्बर।
ए नम्बर मिन हुन्छ। ओके, thank you. ल धन्यवाद तपाईँहरूलाई। यो जति कुरा आउँदैन त्यो जम्मै तपाईँहरूले पढ्नु होला। तपाईँहरूले पढेको कुराहरूलाई पनि यसो यसो सम्झिनु होला। अगाडि अगाडि पढेको अब पछाडि पछाडि बिर्सिँदै गइन्छ भने धेरै गाह्रो हुन्छ, ठिक छ? ओके, सबै कुरा पढेर आउनु होला। एनिवे म यसलाई सेभ गरिदिएँ, हुन्छ। Have a good night.
Sir question भेजिदिनु, practice गरिलिन्छु।
ओके, म पठाइदिन्छु ल।
सर।
ओके, म पठाइदिन्छु, सरलाई पठाइदिन्छु, सरले पठाउनुहुन्छ। ओके,